नेपाल सरकारको खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी विभाग मार्फत यो लेदो व्यवस्थापन, ढल व्यवस्थापनको कार्यक्रम अगाडि बढाएका थियौँ। त्यसको चाहिँ सेनिटेसन व्यवस्थापन, त्यसको चाहिँ फोहोर मैला व्यवस्था के अरे लेदो व्यवस्थापन लगायतको व्यवस्थाको लागि यसको निम्ति चाहिँ एउटा ठुलै रकम लाग्ने, आर्थिक रूपमा ठुलै रकम लाग्ने स्थिति थियो। सबै कुरा पुरा गरिसकेपछि त्यसको डिपिआर समेत तयार भएर पुरा भइसकेपछि त्यसको चाहिँ अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित नभएको कारणले त्यो अड्केको अवस्था छ। र आजको विशेष कार्यक्रम पनि त्यहीसँग सम्बन्धित भएको हुनाले हामीलाई यो निकै आवश्यकता छ।
अब यो एमओयु के को लागि गर्नुभयो, किन गर्नुभयो?
एमओयु चाहिँ हामीले खास गरिकन यो चाहिँ फोहोर मैला व्यवस्थापनमा पनि लेदो व्यवस्थापन लगायत अन्य व्यवस्थापन, अन्य चाहिँ सुन्दर सहर, व्यवस्थित सहर, एउटा चाहिँ सफा सहर निर्माणको लागि चाहिँ हामीले सबै प्रकारको चाहिँ व्यवस्थापन गर्नु पर्ने आवश्यकता छ। त्यसको निम्ति चाहिँ हाम्रो यो आज एउटा चाहिँ मुहान लगायत चाहिँ यो कार्यक्रमले हामीलाई सपोर्ट गर्ने हामीले महसुस गरेका छौँ।